बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आकिबतु लिल मुत्तकीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय साथीभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाई समक्ष जुन विषय लिएर उपस्थित भएको छु त्यो विषय हो शिर्क र शिर्कका किसिमहरु, शिर्क र त्यसका प्रकारहरू। शिर्क भनेको संक्षिप्तमा बताइएको छ, शिर्क भनेको तौहीदको विरुद्ध, अर्थात् अल्लाहको क्रियाकलाप, अल्लाहको पूजा उपासना, अल्लाहको नाम र विशेषतामा कुनै प्रकारको कसैलाई साझेदार ठान्ने धारणा, भागीदार ठान्ने धारणालाई नै शिर्क भनिन्छ। र शिर्क महान पाप हो। शिर्क कदापि माफ हुने छैन। शिर्क गर्ने व्यक्ति नरकमा जानेछ। यदि त्यसै अवस्थामा चाहिँ प्रायश्चित र पश्चाताप गर्नुभन्दा पहिले यदि त्यसको मृत्यु भइहाल्यो भने त्यो नरकमै जानेछ। अल्लाहले कदापि त्यसलाई माफ गर्नुहुने छैन भनेर प्रष्ट कुरानमा अल्लाहले भनिदिनु भएको छ। त आज म तपाईलाई शिर्कका किसिमहरूको विषयमा कुरो चाहिँ अगाडि बढाउँदै गइरहेको छु अथवा बढाउन गइरहेको छु। शिर्कका दुईवटा किसिमहरू छन्, एउटा ठुलो शिर्क, एउटा सानो शिर्क। ठुलो शिर्क भनेको चाहिँ उपासनाका किसिमहरू, कुनै प्रकारको उपासना, कुनै प्रकारको इबादत, कुनै प्रकारको पूजा उपासना इबादतलाई अल्लाहबाट हटाएर, अर्थात् अल्लाह बाहेक अरू कसैको लागि गर्नु, उपासना गर्नु, कुनै प्रकारको उपासना होस्। ध्यानमा राख्नुहोला, उपासनाका धेरै प्रकारहरू पनि छन्। कुनै प्रकारको उपासना अल्लाह बाहेक अरू कसैको लागि गर्नु यो चाहिँ ठुलो शिर्क हो। यो कदापि माफ हुँदैन। यदि मान्छेले, व्यक्तिले प्रायश्चित गरेर फेरि आफ्नो धारणालाई सच्याएन भने त्यो माफ हुने छैन। र जस्तै उदाहरणको लागि कि अल्लाहसँग प्रार्थना र दुआ गर्नु यो इबादत हो। अब अल्लाह बाहेक अरू कसैलाई पनि त्यो कुराको प्रार्थना गर्न थालोस् जुन अल्लाह बाहेक कसैले दिनै सक्दैन। जस्तै उदाहरणको लागि कसैले सन्तान चाहन्छ, सन्तान दिनेवाला मात्र अल्लाह हुन्, तर अल्लाह बाहेक अरू कुनै धर्मगुरु, अरू कुनै व्यक्ति, कुनै महापुरुषलाई महापुरुष मानेर त्यससँग गएर भन्न थाल्यो कि मलाई सन्तान चाहिँ, मेरो सन्तान छैन, मलाई सन्तान प्रदान गरिदिनुहोस्, यस्तो दुआ गर्नु, यो माग्नु, यो ठुलो शिर्क हो। यसै गरी अल्लाहसित जुन प्रकारले डर मान्नुपर्छ त्यो डरलाई, त्यो डरको र भयको धारणा अरू कसैप्रति राख्नु, अरू कसैसित डर्नु वा भय गर्नु या कसैसित आशा राख्नु, यो पनि सबै उपासना हो। आशा उपासना हो, डर मान्नु उपासना हो, इबादत हो, मनको उपासना हो, यो विश्वास हो, यो उपासना ठुलो पूजा हो, ठुलो इबादत हो यो। र यसै गरी कसैलाई माया गर्नु, अल्लाहको माया जस्तै अरू कसैलाई माया गर्नु, यसै गरी यसबाहेक अन्य कुनै पनि उपासनाको कुनै पनि प्रकार नजर दिनु, अर्थात् जनावर जबह गर्नु, बलि दिनु, अल्लाह बाहेक अरू कसैको लागि बलि दिनु ठुलो अपराध हो, ठुलो शिर्क हो यो। र यस्तो शिर्क अर्थात् यस्तो उपासना, यस्तो कार्य जुन अल्लाह बाहेक अरू कसैको हातमा छँदै छैन, त्यो कुरा अल्लाह बाहेक अरू कसैसित माग्नु र त्यससँग त्यसको सम्बन्ध जोड्नु, यो नै शिर्क हो, यो ठुलो शिर्क हो। र यसले गर्दा व्यक्ति इस्लामबाट खारेज भइहाल्छ। अल्लाहले भन्नुभएको छ, इन्नल्लाह ला यगफिरु अन युशरका बिह, अल्लाहले कहिले पनि कदापि त्यसलाई यो कुरालाई क्षमा गर्नुहुन्न कि उहाँसँग कसैलाई शरीक र साझेदार ठानियोस्, कदापि कदापि अल्लाहले माफ गर्नुहुन्न। वयगफिरु मा दुना जालिक लिमन यशा। तर यसबाहेक यदि कुनै अन्य पापहरू छ, चोरी गरेको छ, व्यभिचार गरेको छ, जिना गरेको छ, अल्लाहले माफ गर्न सक्नुहुन्छ, अल्लाहको हातमा छ। तर शिर्क गर्ने व्यक्तिलाई अल्लाहले शिर्कको कर्म जुन छ यो कदापि अल्लाहले माफ गर्नुहुन्न। अब्दुल्लाह इब्न मसऊद रजियल्लाहु ताला अन्हुमाको वर्णन हो, रजियल्लाहु अन्हुको वर्णन हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन माता वहुव यदउ मिन दुनिल्लाह निद्दन दखलन नार। जसको मृत्यु अल्लाहसँग कसैलाई शरीक र साझेदार ठानेकै शिर्ककै अवस्थामा भयो भने त्यो नरकमा जानेछ, पक्कै नरकमा जान्छ त्यो। यो बुखारीको हदिस हो। भन्नाले ठुलो शिर्क गर्नाले व्यक्ति यदि ठुलो शिर्ककै अवस्थामा त्यसको मृत्यु भयो भने त्यो नरकमा जानेछ र नरकको पात्र हुनेछ भन्ने घोषणा अल्लाहले गरिदिनु भएको छ। अल्लाहले त्यसलाई क्षमा गर्नुहुन्न। सानो शिर्क भनेको हरेक त्यो कर्म, त्यो माध्यम जसले ठुलो शिर्कसम्म पुर्याउँछ, माध्यम जसले ठुलो शिर्कसम्म पुर्याउँछ, चाहे त्यो माध्यम चाहिँ त्यो कार्य चाहे मौखिक हो वा अभ्यासिक हो, भन्नाले कर्म होस् वा कथन होस्, जसले शिर्कसम्म पुर्याइदिन्छ व्यक्तिलाई त्यसलाई शिर्क असगर भनिन्छ। चाहे त्यो मनको इरादा हो, नियत हो, जे पनि होस्, तर त्यो इबादतसम्म त्यसको स्तर पुग्दैन, मात्र एउटा माध्यम हो यो शिर्क असगर हो। इबादतसम्म त्यसको स्तर पुगिसके त्यो गर्यो भने ठुलो शिर्क भइहाल्छ। र यो ठुलो सानो शिर्कको दुईवटा किसिमहरू छन्। एउटा हो शिर्क खफी अर्थ शिर्क जली अर्थात् जाहिरी शिर्क, र एउटा हो शिर्क खफी अर्थात् चाहिँ नबुझ्ने खालको शिर्क, थाहा पनि हुँदैन तर शिर्क भइहाल्छ। शिर्क जाहिर अर्थात् शिर्क जली भनेको चाहिँ कथन वा कर्म हो। कथन भनेको जस्तै अल्लाह बाहेक कसैको कसम खानु, जस्तै अल्लाहले भन्नुभएको छ मन हलफा बिगैरिल्लाहि फक़द कफर औ अशरक, जसले अल्लाह बाहेक अरू कसैको कसम खायो, इस्लाममा अल्लाह बाहेक अरू कसैको कसम खानु शिर्क हो। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ मन हलफा बिगैरिल्लाह, जसले अल्लाह बाहेक कसैको कसम खायो फक़द कफर औ अशरक, त्यसले कुफ्र गर्यो वा शिर्क गर्यो। यो तिर्मिजीको हदिस हो र इमाम तिर्मिजीले पनि यसलाई हसन भन्नुभएको छ। वा अम्मा के अरे तर अफआल भनेको कर्म, कर्ममा जुन शिर्क सानो शिर्क मध्ये जाहिरी शिर्क हुन्छ, त्यो जस्तै कुनै धागो घाँटीमा झुन्ड्याउनु, कुनै ताबिज लगाउनु झुन्ड्याउनु, वा यसै गरी कुनै प्रकारको अंगुठी लगाउनु, यो इरादा र यो नियतले कि यसले चाहिँ म माथि आउने कष्टबाट मलाई मुक्ति दिन्छ, कुनै पनि कष्ट म माथि आउँदैन, मैले यो अंगुठी लगाएको छु, मैले यो ताबिज लगाएको छु, झुन्ड्याएको छु घाँटीमा भने योले मलाई म माथि कुनै प्रकारको चाहिँ नराम्रो घटना घट्नुबाट योले मलाई बचाउँछ, मलाई जोगाउँछ। यो हो कर्मस्वरूप गरिएको शिर्क, सानो शिर्क। र यसै गरी दोस्रो शिर्क चाहिँ जुन देखा पर्दैन, जसलाई बुझ्न सकिँदैन, त्यसमध्ये सबभन्दा पहिले जस्तै कुनै इबादत उपासना गर्नु तर देखाउनको लागि गर्नु, देखाउनु यो सानो सानो शिर्क हो। कहिलेकाहीँ मानिसले गर्दा गर्दै यो धारणा त्यसको मनमा आउँछ, त्यसले बुझ्न पनि सक्दैन तर शिर्क गरिहालेको हुन्छ। नमाज पढ्छ, ओ सबैले यो ध्यानमा आउँछ, सबैले मलाई भन्छन् हो यो धेरै ठुलो नमाजी हो, हैन। दान दिन गर्छ तर यो गरेर के हो सबैले मलाई महान दानी भन्छन्। यो धारणा आउने बित्तिकै त्यसलाई अल्लाहको लागि म गरिरहेको छु भन्ने धारणा आएन, देखाउनको लागि धारणा आयो भने यो शिर्क हो र सानो शिर्क हो र यो यस्तो शिर्क हो जुन देखा पर्दैन, मानिसको मनमा भएको विश्वास र त्यसको धारणा अनुसार नै यो शिर्क चाहिँ हुन्छ। जस्तै त्यसैले गर्दा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अखवफ मा अखाफ अलैकुम अशिर्कल असगर, सबभन्दा ठुलो मलाई जुन कुराबाट डर लाग्छ तिमीहरूप्रति त्यो चाहिँ सानो शिर्क हो। सानो शिर्कबाट मलाई धेरै डर लाग्छ तिमीहरूको प्रति। फसोइला अन्हु, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमसित त्यो सानो शिर्कको विषयमा सोधियो कि हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, यो के हो त? त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो अर्रया, कुनै कार्य कुनै कर्म गर्दा त्यसमा देखाउटीको भावना आउनु, देखाउटीको लागि गर्नु यो शिर्क हो। भन्नाले शिर्क, ठुलो शिर्क र सानो शिर्क, ठुलो शिर्क र सानो शिर्क दुईटैमा फरक के छ संक्षिप्तमा बुझ्न पनि सकिन्छ। ठुलो शिर्क गर्नाले व्यक्ति इस्लामबाट खारेज हुन्छ, तर सानो शिर्क गर्नाले व्यक्ति इस्लामबाट खारेज हुँदैन, किनकि त्यो माध्यम मात्रै हो, गरेको अल्लाह बाहेक अरू कसैको लागि यो इबादत गरेको त छैन, तर बाटोमा हिँडिसकेको छ, गरिसक्यो, ठुलो शिर्क गरिसक्यो पुगेर भने यो इस्लामबाट खारेज भइहाल्छ। यसै गरी ठुलो शिर्क गर्ने व्यक्ति सधैँको लागि नरकमा हुनेछ। यदि त्यसै ठुलो शिर्क गरेकै अवस्थामा त्यसको मृत्यु भयो भने त्यो सधैँको लागि नरकमा जानेछ। तर सानो शिर्क गर्ने व्यक्ति सधैँको लागि नरकमा जाने छैन, बरु त्यसको सजाय र दण्ड त्यसले भोगेर स्वर्गमा जान पाउनेछ इन्शाअल्लाह। यसै गरी ठुलो शिर्कले सम्पूर्ण पुण्य कार्यहरूलाई व्यर्थ पारिदिन्छ, तर सानो शिर्कले मात्र त्यस कर्मलाई व्यर्थ पार्छ र नष्ट पार्छ जुन कर्म गर्दाखेरि यो सानो शिर्क जस्तै रेया देखाउटी आयो, मात्र त्यो कर्म चाहिँ व्यर्थ हुन्छ, त्यसको पुण्य हुँदैन। यसै गरी ठुलो शिर्क गर्नाले व्यक्ति इस्लामबाट खारिज भएको हुनाले त्यससँग युद्ध गर्नु पनि जायज हुन्छ। तर शिर्क असगर अर्थात् सानो शिर्क गर्नाले व्यक्तिको धन र सम्पत्ति यसै गरी त्यसको चाहिँ रगत हलाल हुँदैन भन्नाले त्योसँग युद्ध गर्नु मिल्दैन। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई ठुलो शिर्क र सानो शिर्क हरेक कुराबाट हामीलाई बचाउन् र जोगाउन्। अल्लाह हामी सबैलाई तौहीदमा हिँड्ने साहस देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।